चङ्गा किन्नु पऱ्यो, धागो किन्नु पऱ्यो, तर उडाउनु पर्छ है। अनि तपाईँहरूलाई सबलाई happy Dashain.
पर लैजाऊ फुलहरू छोपिदेऊ ताराजु।
Hello hello hello
बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू।
everyone, it's me Sadhan Tamang Vlogs. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। आज चाहिँ हामी कहाँ जान्ला भन्दाखेरि टक्क लगाएर अब दसैँ लागिसक्यो, जब चङ्गा किन्नु पऱ्यो, धागो किन्नु पऱ्यो। अनि त्यही हो, धागो किनेर अब भोलिदेखि त्यो खतरा उडाउनु पर्छ है। मसँगै चाहिँ टक्क लाएर पछाडि चाहिँ अङ्कल हुनुहुन्छ होइन, टक्क लाएर अब हामी न्यु रोडतिर अब बाटोतिर यसो राम्रो खाले अब भेट्यो भने के उता गोर्खोतिर जान्छौँ हामी। त्यही हो। अब एमाको उसले दिएछ यो। भाइलाई क्या मजाले हेर्दै यार। ल गाइस, हामी चाहिँ अब एक सौ उता परतिर गएर भेटौँला। अब खोलान्टारमाथि पुग्यो आइसक्यो है, खोलान्टारमाथि आइसक्यो। हामी चाहिँ टक्क अब यहाँ इन्डिया आइपुग्नु लाग्यो। बाटो चाहिँ बवाल छ यतातिर पनि, हाइवे बाटो हो यो। मेरो यो ध्वजा उड्या उड्याइ गर्छ रहेछ खतराले है। दिले चाहिँ कहाँ गएको? दिले कहाँ गएको?
ओइ मजा लाग्यो यो उसलाई सपिङ गरेर आएको रे।
सञ्जयलाई? अनि के पैसा दियो अरे?
1000 रुपियाँ तेल हाल्नुलाई
ए
5000 कि 6000को जुत्ता मात्रै किने रे।
कतिको?
5000 कि 6000को जुत्ता मात्रै।
अहिलेदेखि त्यही पुलपा लगाएर राख्यो भने अनि पछि देख्छ। उल्टी मोडमा आइपुगिसक्यो। हामी चाहिँ डाइरेक्ट अब गोर्खै जाने। गोर्खोमा चाहिँ दामी एउटा काइट नेपाल भन्ने छ कि, त्यहाँ चाहिँ खतरा खतरा पाउँछ, त्यहीँ जाने हो डाइरेक्ट। अब अरू ठाउँमा नि देख्यो भने जाउँला, हेरौँला है, नभए चाहिँ डाइरेक्ट उतै जाने हो। आज चाहिँ हामी बिस्तारै जान्छौँ। कस्तो राम्रो देखाएको छ यो। सो हाम्रो यो गोकर्णेश्वर बस चाहिँ लास्ट स्लो चलाउँछ यार। साइलेन्टवाला नि है, साइलेन्टवाला अनि साइलेन्ट बिनै अनि क्रस गरिदिन्छ। बरु थलीकोले खतरा गरिसक्यो। ल ल सब रेडी भइसक्यो थलीको त।
यहाँको बिगारी सब।
अनि कम ध्वस्त पार्दा थियो यहाँले त लगभग 3-4 दिनमा खतरा बनाइसकेको थियो।
यहाँ धेरै ठुलो छैन होला त।
यहाँ धेरै ठुलो छैन, तर हाम्रो खोइ हाम्रो साखुमा खोइ स्टार्टै गरेको छैन राम्रोसँग, स्टार्ट गरेको छ भित्र मात्र। हेलो हेलो हेलो, बच्चाहरू खतरा यार, कसरी माया लाग्छ हौ टक्क बहिनीहरूले टक्क है। भोलि पर्सि यहाँ बिहे गर्नुपर्छ अङ्कल। यहाँ बिहे गर्नुलाई त औकात हुनु नि पऱ्यो नि यार। यहाँ ल एक दिन भोज खाउँला रे यहाँ। अब जो रे नि अब गाउँ के चित्त बुझेर कुरा काटिहाल्छ।
कुरा काटिहाल्छ।
भने त्यो
पानी ठिक छैन, ठिक छैन कि।
एउटा त एउटा निकाल्छ के।
बरु त्योभन्दा त बरु घरतिरै गऱ्यो आनन्द। त्यो नर्मल नर्मल पार्टी प्यालेसमा गर्नुपर्छ। यहाँ त भन्छ होला 15-20 लाख यार हट।
भन्छ होला।
अनि बरु त्यसको त बरु सुन हाल्ने हो, बरु सुन। सुनको नि अब हाम्रो पालामा त 2-3 लाख 3 लाख क्रस हुन्छ होला। लगायत अब हामी एकैचोटि उता बाटोतिर भेटौँला। हामी चाहिँ टक्क लाएर मङ्गलबारी गेट आइपुगिसक्यो। यतातिर चाहिँ कहीँ छैन चङ्गाहरू होइन, चङ्गाको धागाहरू। अनि तपाईँहरूलाई सबलाई ह्याप्पी दसैँ। लगायत एकछिन अब हामी यहाँबाट देब्रे लाग्छौँ। ल आजदेखि चाहिँ ट्राफिक बसेछ यार, हिजो अस्तिदेखि बस्यो होला बस्न त। हाम्रो कलेज देखाएको छैन तपाईँले?
होइन,
म देखाइदिन्छु अहिले।
अहिले त बस छ भने होइन,
त्यही भएर म बस्न जान्छ नि। उ त नि उ त्यो हो, महिनाको 2000 त्यही हो।
कति पर्छ?
के को हतार यो केटीलाई चाहिँ सब लाइनमा छ ऊ मात्र।
हात
फेरि के केटा भयो नि ल हो भने केटीले ल फेरि। हे प्रभु अब के गर्नु, केटी पनि यस्तो खतरा हुन थालिसक्यो। ठुलो गाडी छ, बाइक आउँदैछ, त्यो पनि ओभरटेक हान्न खोज्छ। ल जाऊ त्यो हामी एकैचोटि उतातिर कोटेश्वरतिर, अब यतै गौस्थलतिर भेटौँला। के हो यो लास्ट गर्मी रहेछ यो काठमाडौँमा त। आमामा तराई कस्तो घाम चर्को न चर्को कस्तो बोलिरहेछ। हामी चाहिँ कोटेश्वर आइपुगिसक्यो है। न पहिला यहाँ डेली चेकिङ हुन्थ्यो, जब यो आन्दोलनपछि चाहिँ चेकिङ रहेनछ है कि छ छैन। अहिले चाहिँ अलि फ्रिडम छ, फ्रिडम पायो भन्दैमा चाहिँ लापरवाही गर्नुहुन्न होइन, त्यो आफूलाई घाटा हो होइन। हामी चाहिँ भर्खर बनाउँदो रहेछ। यहाँ चाहिँ ओभर स्पिड लास्ट चेकिङ हुन्छ उता कलङ्कीसम्म। पहिला चाहिँ म एकचोटि यहाँ परेको थिएँ एकान्त कुनामा, एकान्त कुनामा परेको थियो। अहिले चाहिँ खासै हुँदैन, अहिले खासै भएको छैन होला। हामी चाहिँ फ्लाइओभर माथि होइन, मुनिबाट यता राइट दिनुपर्छ। आज त मैले नि यहाँ 60 कुदाइसकेँ यार। यो फ्लाइओभर बनाएर चाहिँ जे होस् जाम हुँदैन, नभए त यहाँ ऊ तलसम्म हुन्थ्यो, कुरेर बस्नु पर्थ्यो अहिले। होइन ट्राफिकहरूलाई बाल छैन कि अहिले, मतलब गरेको छैन उनीहरूलाई नि आनन्द।
उनीहरूको जे होस् अब ड्युटी पायो खायो।
अँ त्यो कुनै त लुकेर बसिरहेको छ भने थियो ऊ त्यहाँ अगाडि जस्तो लाग्यो। ऊ यहाँ ऊ यहाँ त ठुलै सप छ कि।
बाइक कहाँ रोक्ने त?
ल रोक्नु ओर्लिनु त, कहाँ रोक्ने त खोइ।
ल गाइज हाम्रो चाहिँ यहाँ टक्क लिन आइरहेको छु, बबाल पाउँछ यहाँ। यो चाहिँ हाम्रो काइट सप हो, काइट नेपाल हो कि के भन्ने। ल ल आउनु आउनु अङ्कल हेरौँ। ए सरी सरी, यहाँको को हो? को यहाँको खोइ सपको मान्छे को हो चिन्दैन यार। के अरे धागो अहिले नयाँ कुन चाहिँ आइरहेछ? अहिलेको लेटेस्ट राम्रो, अहिलेको लेटेस्ट कुन आइरहेछ धागो? लास्ट रहेछ ब्याक। हामीले चाहिँ कति 8000को सब 8000को धागो लट्टाइ किनिसक्यो। अहिले चाहिँ हाम्रो गोर्खोमा हो, गोर्खोमा चाहिँ खतरा भाइरल रहेछ हाम्रो अङ्कलजी। सब पाइन्छ यहाँ। फुच्चेको लागि भयो भने यस्तो महँगो खाले धागो किन्दैछ अङ्कलले। लास्ट भिड हुन्छ रहेछ यहाँ त। ल हाम्रो चाहिँ एक झोला भइसक्यो यार। ल दाइ गएको, हस् अब फेरि चाहियो भने आउँछौँ नि। हामीले लगभग कति भन्दाखेरि हामीले 8000को किन्यो यार, धागो लट्टाइ गरेर 8000। हाम्रो बानेश्वर कताबाट जान्छ अलि बुझेन, यतैबाट जाने हो?
अब सिधै जाने होइन,
अँ जाने एउटा ठाउँमा मेरो उ गर्नु थियो कि, बस्नु। ल ल जाउँ जाउँ घरमै पछि हालौँ ल।
पछि आउँला।
ल गाइज हामी चाहिँ यहाँ हामी चाहिँ टक्क लाएर जाँदैछौँ घर है। तपाईँहरूले यो लोकेसन चाहिँ हेर्नु होला है। यहाँबाट चाहिँ ठ्याक्क गोर्खोको पुलमा निस्किन्छ, ओभर फ्लाइओभरमा। अनि त्यही हो, यस राम्रो मिलाएर दिनुहुन्छ डिस्काउन्ट गरेर। यहाँनिर आइपुग्छ ठ्याक्कै है, निस्किन्छ। त्यही 100-150 मिटर माथि होला, 200 मिटर। अनि हामी चाहिँ अब लेफ्ट लाग्छौँ। ल गाइज हामी चाहिँ अब यस जाँदैछौँ है। अब ट्राफिक स्राफिक छैन, अब ट्राफिक छैन यहाँ त, अब कुदाइ नै हुन्छ। मैले फर्स्ट टाइम कुदाएको है गाइज। अब ट्राफिक छैन, अब कुदाउनु नहुने हो। अब हामी नि अब घर गएर चङ्गा। पानी परेको जस्तो छ उतातिर, उतातिर पानी परेको जस्तो छ।
पऱ्यो।
मादरखुली। ल गाइज अब हामी चाहिँ अब त्यही हो, अब यो किन यति धेरै भिडियो बनाइराख्नु होइन। अब घर गएर भेटौँला। अब घर गएर उडाउन त भ्याउँछ, तर पानी परेन भने चाहिँ उडाएर नि देखाउँला हामी चाहिँ होइन।
बबाल बबाल धागो छ। मेरो चाहिँ अलिकति राम्रै छ, त्यही पनि अब मिटरकै 1900 परेको छ, मतलब 1000 मिटरको अब राम्रै छ होइन। अनि हाम्रो अङ्कलको चाहिँ बबाल छ, लगभग 2000 मिटरकै 4500 छ है। केही छैन अब ल हामी एकैचोटि डाइरेक्ट घरतिर भेटौँला। ल गाइज बाई बाई, एक्लै घरमा भेटौँला। यस्तो छ गाइज ल केही छैन यार, बनाउनु सुरु गरेको छैन यार, यस्तो छ हालत। भिडियो नबनाउने भने बनाउनु पऱ्यो। 61 टुटान्डी किन्नलाई चाहिँ कसले नछोड्ने भयो अब, सबले टुटान्डी। गाइज म चाहिँ टक्क लाएर घर आइपुगिसकेँ। यसले त उडाउनु लाग्यो हो, उडाउन सक्छस् त अनि? ए हे ल गाइज अहिले चाहिँ हावा खासै चलेको छैन। यो चाहिँ हाम्रो टक्क साखोको भ्यू है, कस्तो देखिरहेको जस्तो कमेन्ट हान्नु होला। अनि यस्तै हो अब आज चाहिँ खासै घाम लागेको छैन, ए घाम लागेको छैन आज चाहिँ खोइ अब खासै त हावा चल्ने त 2 बजीदेखि 1 बजीदेखि त्यही 2, 3, 4 बजीसम्म लाग्छ। अब त हाम्रो यहाँ 5:30 हुन लाग्यो, त्यस्तै भएर हो हावा लागेको छैन। अनि त्यो भएर अब हाम्रो पुरानो घर चाहिँ ऊ माथि हो है, यो माथि डाँडामा हो, यहाँ माथि डाँडामा हो है। अनि त्यही हो लगाइस अब यो आज उड्दैन, यो भोलि उडाउँछौँ हामी, भोलि देखाउँछौँ है। यहाँ चाहिँ सबले उडाउँछ है, यहाँ चाहिँ यस्तो सबले उडाउँछ, सब घरले उडाउँछ यतातिर चाहिँ है। दामी पुरा सनसेट हुन लाग्छ है। अनि त्यही भएर अब चाहिँ हामी यति भन्दैमा बिदा हुन चाहन्छु म चाहिँ होइन। अब हजुरहरूले सपोर्ट गर्नु पऱ्यो अलि धेरै, लाइक कमेन्ट सेयरहरू गर्नु पऱ्यो है, धेरैभन्दा धेरै। अनि त्यही हो, अब राम्रोसँग बस्नु होला। अनि फेरि भन्न चाहन्छु ह्याप्पी दसैँ। चङ्गा किन्नु होला, खेल्नु होला। यहाँ यो चाहिँ उडाउनै सक्दैनस् के बाने त्यो फेरि टुट्यो? अँ गर्दा फेरि गर्नु फेरि यता हेर त। भाइ चाहिँ पुरा कमेडी छ क्या। ल ल गाइज बाई बाई।